नमस्ते, गुड मर्निङ। ल सोफिया फुल्ल। आज हामी चाहिँ बिहान एकदम रमाइलो घाम लागेको देखेर फेरि भर्जिनिया वाटर हाम्रो घरको छेउमा नजिक भएर हामीलाई चाहिँ साह्रै मनपर्ने फेभरेट गार्डनमा चापे फुलेको हेर्न आएको। चापे भन्छ यसलाई, चापे फुल एकदम राम्रोसँग फुलेछ।
चापे हो,
ल हेर्नुहोस् है, दामी। अब रुख पनि अब थोरै सानो त होइन, हेर्नुहोस् यस्तो यस्तो छ ल। अनि आज एउटा नयाँ भ्लगर हाम्रो बहिनी हो तुली, तुली पनि भ्लगर भ्लग बनाउँदैछ, भ्लगरै हो।
चापे फुलेछ। भ्लगर होइन, म चाहिँ
ल आउनुहोस् है भ्लगरजी।
फुलको
फुलकुमारीहरू है हामी चाहिँ जति फुल हेरे पनि नअगाउने।
कुमारी फुल लभर
साला भेना उतातिर जानु भइसक्यो। हामी फुलकुमारी भएपछि त साला भेना पनि फुलकुमारहरू होला के अरे।
हुनै पर्यो।
यतातिरको चाहिँ अलिकति पात भइसकेको छ। अस्ति आउँदा चाहिँ झकमक्क फुलै मात्रै थियो, साह्रै खतरा फुलिसक्नु भएछ है यहाँजीहरू चाहिँ।
त्यो त्यत्तिकै हरि, यो पनि कस्तो राम्रो।
चापे जिउसको सिजन आजभोलि यो चाहिँ दुई फेरा चाहिँ फुल्ने गर्छ वर्षमा। अस्ति नै पहिला फुलेर झऱ्यो, फेरि पनि फुल्छ क्या यो हो नि। यहाँ यति धेरै झरिसकेर नै फेरि फुलिसक्यो त झकमक्कै। हेर्नुहोस् यति ठुलो छ यहाँको रुख। तपाईँहरू दुईजना के गर्दै हुनुहुन्छ हौ फुल नहेरिकन? हेर्नुहोस् ल, अस्ति फुलै फुल थियो, अहिले चाहिँ फुलसँग मिक्स भएर
दोङ्गो दोङ्गो
पातै पात भयो।
पातै पात पलाउनु भएछ। यहाँ साला भेना एकै दिनमा आउनु भएर होला आज फुलहरू सबै पात भएछ।
तिमीले बिना तिमीले टाइममा भिटामिन लिएर आऊ।
अस्ति हामीले त ल्याएन भनेर रिसाउँदै हो।
अब यसले समेत हेर्नु लाग्यो।
यो चाहिँ सबै सब पात भएछ ल हेर्नुहोस्, फुलै छैन। ल आले, आज चाहिँ कसरी फुर्सद
ल
हेलो, आज त प्लानिङ गरेको नि, फुर्सद मिलाएर
मिलाएर आउनुभयो त? फुर्सद निक्लिएको होइन कि आफै निकालेको होइन?
निकालेको
यसरी निकाल्नुपर्छ हौ।
जङ्गल हिँड्नलाई।
हप्ता हप्तामा जङ्गल हिँड्नुपर्छ। एक दिन भयो नि, 6 दिन बरु काम गर्नु, एक दिन जङ्गल हिँड्नुपर्छ, अनि हरियो हुन्छ,
आँखा हरियो हुन्छ होइन।
आँखा हरियो हुन्छ। मान्छे चाहिँ सेतो नि फुल्दैन, झन् हरियो हरियो हुँदै जान्छ।
काम मात्रै गऱ्यो भने सेतो हुँदै
काम मात्रै धेरै गर्नुहुन्न,
काम मात्रै गऱ्यो भने सेतो फुल्छ।
सेतो हुँदै जान्छ।
सेतो फुल्छ। डाँडामा कफीको खानालाई पनि क्यु नै रहेछ, जता पनि क्यु, ह्याउ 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 गर्दै।
कफीमा के हो?
घाम चाहिँ खत्रै लागेछ आज, गर्मी गर्मी पो लाग्यो हौ, ज्याकेट लगाएर आएको त।
अब त गर्मी गर्मी भयो।
गुराँस चाहिँ किसिम किसिमको हेर्नुहोस् है, आहा, पिङ्की सेतो सबै मिक्स। हजुर
तपाईँको घरमा भएको फुल यो होइन र?
यो होइन नि अहिले पर्पल अर्कै छ, त्यो लर लर भएको क्या, लामो लामो। हेर्नु त, आहा साह्रै राम्रो भएछ हौ,
छ्याप्प भयो।
दामी। बास्ना पनि कति राम्रो आएको है। ए यतातिर जानु न, यहाँ यस्तो दामी छ नि भित्र। आहा हेर्नुहोस् ल, चराचुरुङ्गीको आवाज सुन्ने भए यहाँ आउनु है, चिया पिउने भए यहाँ बस्ने ठाउँ पनि छ। चरक चुरुक भन्दैछ यहाँ, जति हेरे पनि अगाउँदैन यो फुल त।
अनि को यो ह्यान्डसम फेरि?
ह्यान्डसम त आमा, आज बल्ल बल्ल तुलीले ह्यान्डसमलाई निकालेछ यार बाहिर।
ह्यान्डसमलाई बाहिर निकाल्न कस्तो गाह्रो छ।
खालि भाइलाई काम मात्रै काम मात्रै हुन्छ जहिले, आज चाहिँ काम फ्री, ड्युटी फ्री है भाइको।
अन्त
यो त पातो हुँदैछ रहेछ।
गुराँसको परिकारहरू कति हो कति,
त्यही त, कति हो कति
बासना पनि खतरा छ त हौ।
बास्ना पनि हर्र आज।
कस्तो हरर परेको, धेरै थरीको। नेपालमा देखेको थिएन हौ यति साह्रो छ भन्छ, हामी माथितिर गएन, साह्रो धेरै चाहिँ यहीँ देखियो फुल।
किनभने म
हाम्रो जनताहरू चाहिँ फुलबारीमा भिजिट आउनुभएको, तर फुल नहेरिकन खालि बाटो बाटो मात्रै हिँड्नुहुन्छ।
होइन फुल पनि आफै
यस्तो दामी छ ल हेर्नु त, यो गल्ली गल्ली हिँड्नुपर्छ फुलबारीमा चाहिँ। तपाईँहरू जो आउनुभयो भने बाटो बाटो नहिँड्नु होला है, एकदम खतरा राम्रो छ नि हौ यतातिर।
अन्त नि हेर्नु त, यो चाहिँ भुइँमै यत्रो मसिनो
आहा कति राम्रो भुन्टेहरू, देवीमै यसरी फुलिरहेछ भाइ।
भुन्टिङहरू पनि रहेछ।
यो ठुलो भएपछि कति राम्रो देखिन्छ होला यो पाखा। बाजेको भट्टी डाँडा आइपुग्यो, ठक्क पारेर त्यहाँ बसेर तलको भ्यू हेर्दा चाहिँ साह्रै आनन्द देखिन्छ।
कस्तो छ भनेर हेर्नुपर्छ। बस्न पायो भने थेच्च नबस्नु रे, बोल्न पायो भने प्याच्च नबोल्नु रे भनेको अर्थ यस्तो होला क्या। गुराँसै गुराँस छ तलतिर, त्यहीँतिर बसेर चिया खाऊँ अब। ल फुलै फुल।
ऊ त्यो स्टेप जस्तोमा बसे नि हुन्छ नि त्यसो भए।
अँ हुन्छ हुन्छ
ठ्याक्कै त्यो स्टेप घाम नै छैन रहेछ त्यही भएर।
हो नि। अब हामी चाहिँ यतातिर चियापानको व्यवस्था, यो साला र भेना मिलेर के के को व्यवस्था गर्नुभएको छ।
यहाँ चाहिँ बरु
हामी त खाने मात्रै हो के अरे।
शीत रहेछ।
शीत रहेछ, प्लास्टिकको चेयर बस्नु नि त अनि।
उतापट्टि बस्नु।
अनि ठिकै छ।
बस्नु बस्नु, यो यसमा बस्नु न।
आहा, यस्तो राम्रो ठाउँमा बसेर चिया खाँदा कति आनन्द हुने हो।
मैले यसमा बस्नु भनेको त खानेकुरा त भुइँमा राख्दा नि हुन्छ। तपाईँको सेतो अलिक
होइन ठिकै छ।
मेरो नि कफी दिनु न।
सेतो रहेछ टाउको। आँखा देखाउँदैन।
हाम्रो अब चेयर्स गर्ने बेला आयो। यो साला भेनाले चाहिँ के के निकाल्दै हो, तपाईँहरूलाई कारवाही लाग्छ है।
ल चेस होइन, ल है चेस चेस होइन, मैले त यस्तो ल है चट्ट यी स्याउला स्याउला यहाँ चट्टलाई स्याउला यहाँ
फुलबारीमा आएर मेरो भाइलाई रक्सी खुवाउने, मेरो बुढालाई चाहिँ जेलमा लानु बेर छैन मैले।
ए भयो माथि नहाल्नु न।
मेरो यो माथि मात्र रे
ल
ल चियर्स।
ल चियर्स।
ल ल
आँखा दिउ बुझ्दा
बापरे ल।
होइन पर्दैन दाइ। ल चियर्स।
दिउ के छ
ए मलाई त नहाल्ने, म त फेरि यहीँ ढलिराख्ला है, घरमा लाने विचार
ल
मिठो हुँदो रहेछ दाइ।
छैन भने मात्रै हो। कस्तो हुँदो रहेछ?
ठिक हुन्छ नि,
डेन्जर डेन्जर।
ल
भयो भयो ल ल म पनि चेयर्स है त, खाएँ ल।
आमामा
पेपर आउँछ नि,
कस्तो हुँदो रहेछ
त्यही भएर आउँदो रहेछ नि त। त्यही भएर त दाइलाई थाहा रहेछ।
हाँची हाँची साँच्चै आउने सबै आउँछ।
दाइ सेन्ट्रल लन्डनतिर यसो कफीमा
हो र? दाइले त यही बोकेर हिँड्ने हो जहाँ पनि, सेन्ट्रल लन्डनदेखि लिएर जङ्गल लन्डनदेखि लिएर सबै ठाउँमा।
है।
म प्रायः मैले बोकेर हिँड्छु यो।
ल लिएँ।
ल
ल लिएँ है त, ल ल खाएँ ल
ल ल
ल
खाएँ ल। हामी अब भेट्नलाई यहाँ तारिक मिलाएको, आजको तारिक।
बर्गर टोकेर यहाँ आउँछ नि।
एकदम राम्रो ठाउँमा सुनसान, चराचुरुङ्गीको आवाज मात्रै सुनिन्छ यहाँ चाहिँ, चिरिक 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 चिरिक।
ए भयो मैले धेरै न
सुन्दर ठाउँमा बसेको छु है है।
खतरा भएछ दाइ कफी। अघि त दुधको फ्लेभर आएर कस्तो मैले सिक हुन्छ क्या दुधले।
ल
ल यता आउनु।
ए हामी अब सेल्फी टाइमिङ है, सेल्फी।
खै त दिदी
रहेछ। ल
ल
हात जोड्नै पर्दैन अब त बुढाबुढी भइसक्यो।
1 2 यतिको ठिक छ होला है।
ठिक छ ठिक छ।
1 2 3 गो।
ल हेर्नुहोस्, गुराँसको घारीमा आउनुहोस्, कति राम्रो।
गुराँसको फेद मुनि रे
ल मुनि सम्झनाको छाया,
सम्झनाको छाया अनि जहाँ गए किन लाग्छ
फेरि किन लाग्छ मलाई तिम्रै माया।
तिम्रै माया।
साह्रै राम्रो यो
नभाछ न।
काठ हो सुकेको बिचरा।
काठ हो त्यो त, केलाउनु भएको भाइले। गुराँस त यो चाहिँ पर्पलको गाढा भएर त्यति साह्रो चम्किलो नदेख्दो रहेछ, तर लु गुराँस त कति हो कति हो।
या चाहिँ सीमा, यो चाहिँ जापानिज।
लु खाजा खाएर त हिँड्न नसक्दो रहेछ सबैजना,
भोकमा
हो र
थला पर्यो हो नि।
चाहिँ हिँड्छ कि मान्छेले।
बिहानदेखि नै कति धेरै खाएँ झन्,
कहाँ हो र?
मैले त दुईचोटि त खाइसक्यो। ठिक। ए ल न फोटो थेम्बा मुला भित्त भित्तरी
ल ल YAR
ए
यो
छ नि पाट पाट जुन जुनमा नि गर्न मन लाग्ने।
लासो
ल मा
मा
दाइ त्यही माग्रेर
खाना खाना केजी हो रोमा पाटुलमेन्दो सरनेम होइ सरनेम होइ आशाङ्की जा छरनेम होइ छरनेम होइ।
है त छुई मुन्नु तालहरू चाहिँ भयो यार। ल
हाम्रो आशाङ्की झार त जम्मै गोरा भएछ यहाँ त, खैरो खैरो।
लु यस्तो फुल छोड्यो तपाईँहरू हाँदेर हाँदेर हिँड्नुहुन्छ यार।
पहिला पहिला यो बिचमा बसेर पिकनिक खाने ट्याक्कै हुन्थ्यो, अहिले चाहिँ बारिदिनु भएको छ।
ल आस्याङ ल ल ल नमस्ते।
ए
तपाईँहरू त्यहाँ घुम्नु, म पनि फुलबारीमै हो। ल हेर्नुहोस्
ल
म बेला ग्लब
तपाईँ नि यहाँ युट्युबमा आउँदैछ है तपाईँ।
छ बताजी, म बेला ग्लब छ फेरि सुकुँदा आइस।
मैबला क्लब छदुताजी खोन्डी बङ्गलेनो जमिदिङ कोन खजुताजी।
खदु त
ए लस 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 आइस
ल
ल आइस ल रमाइलो गर्नुहोस्। चुबालोम त्यो न्यायको रङले बोमा थसलाई।
भन्नु र खोइ जम ब्लगरजी अब माथि चढेर अब के अरे उयोमा
खै खुब मन परेछ त्यही हेरेर हेरेछ।
के बापरे भाइलाई त्यो कसम मन पराएछ है भाइलाई, त्यो बेसरी राम्रो लागेछ गीत।
होइन, कसरी युज गर्ने भनेर के मैले फुल मात्रै खिचो भनेको। यहाँ थिच्ने ए
अँ अब युज हो।
अब अर्को भेगमा जाउँ है गुराँस हेर्नलाई।
अर्को भेगमा त यो फुल
गुराँस हेर्न जाउँ, गुराँस गुराँस। अब हामी यो भेगबाट गुराँसको राजधानी भन्ने ठाउँमा जाँदैछु।
मेरो त अनि फेरि
मान्छे त आज त बेसरी धेरै रहेछ। यो फुलको उतापट्टिको भेगबाट भिन्दै, यहाँबाट भिन्दै।
यहाँबाट राम्रो आउँदो रहेछ हौ। खै तपाईँको फोन ल्याउँदा एकछिन त्यति हिँड्दै आउनु है म।
आज आइतबार भएर मान्छे चाहिँ भिडै छ है, टन्नै छ। लु जाडो जाडो हुन्छ, कहिले गर्मी गर्मी हुन्छ। यस
आमामामा कति मजाको फुल फुलाएको छ उही।
त नि साह्रै मजाको
यहाँ दिन्छ दिमसेङ भन्दै त्यसले
छुचु गुङ्री भए अहिले चाहिँ दिमसेङ भयो चौतारो बनाउने, अनि त्यहाँ हामीले चाहिँ
ल अब यहाँ एउटा एउटा गीत
वरिपरि
मोमो र आलुदम पकाएको चिया बेच्ने भट्टी बनाउने,
मजाको गीत हाल्नु फुलबारीको
बेच्ने है
गजब चल्छ होला।
साइली भाटी
अहिले
साइलीको भट्टीमा तोङबा तानौँला, तोङबा नि राख्नुपर्छ फेरि।
होइन गर्ने होइन, यो त ठेक्का पार्नु पऱ्यो कि स्याङ्गोलाई ठेक्का पार्नु पऱ्यो।
हो साँच्चै नै हो। ल आले
म ठेकदार पऱ्यो नि, स्याङ्गो ठेकदार पऱ्यो गर्दा स्याङ्गो एक नम्बर आउँछ, म त छिउस
ल भाइले अब ठेक्का पारेर यहाँ प्रोजेक्ट मिलाउनुहोस्।
रोजे चोले स्याङ आफैले गर्नु पऱ्यो भने कति गाह्रो छ।
हो नि, हो हो, दाँतबाट पसिना
दाँतबाट पसिना निस्किन्छ,
होइन।
आउँछ।
यो एउटा फुल फुलाउनु कम त गाह्रो पर्छ हामीलाई यार,
गाह्रो छ नि यस्तो छ
घरमा एउटा फुल त
फुल्दैन त।
हाम्रो त फुल्ने होइन, बरु नमस्कार भएर मरि पो जान्छ। कसरी कसरी राम्रो किनेर ल्याउँछ, झन् झन् सानो सानो हुँदै जान्छ।
भरे राति आएर पुरा काटेर लगेर रोपिदिन्छु मैले,
स्याबल लिएर पुरो जरै उगालेर
मेरो गार्डन हो नि।
जरै उखाल्नुपर्छ, जरै
हो नि,
यो चाहिँ एक महिना जान्छ त बस्छ कि यो फुल त, यो चाहिँ होइन।
बस्छ नि त यो जुनसम्म बस्छ।
राम्रै छ। अर्काले खोइ के हालेको हालेको यस्तो दामी बनाउँछ बरु,
के गर्छ गर्छ
तिमी सक्दैन न, पिङ्क अलि सेतो, त्यहाँदेखि उतापट्टि
हामीले सकिँदैन। साह्रै मजाको है यो ठाउँ चाहिँ यतिखेर।
ल
त्यो गीतलाई
बाफरे टिकटक बनाउँदा बनाउँदा यहाँ भाइ र मेरा पतिदेव चाहिँ आज साह्रो टिकटक बनाउनु हुँदैछ है।
ल
आज चाहिँ फुलबारीमा के साह्रो मुड चल्या हो। हा हा हा, दामी दामी।
दामी दामी ल।
ल होइन, फुलले गर्दा हो कि हो, मान्छे त साह्रै गोरो देख्छ दाजु त, के हो यस्तो? हँ
तिमी खुसी भएर हो नि, रिसा भए त कालै देख्थ्यो होला यार।
हो कि क्या हो? स्याङ्बोको यहाँ आयो क्या हो बरु?
त्यही भएर जहिले खुसी हुनुपर्छ।
स्याङ्बो गोरो भएर मा पनि गोरो देखायो हो कि?
अनि छ्याङ पनि कालो छ
ल त्यो यसमा अर्को
हँ गुराँसै रहेछ यो, अलि गुराँसै हो डिजाइन चाहिँ, सानो गुराँस, मसिनो
यो चाहिँ बरु त्यस्तो होला कि त्यो
मसिनो है।
मसिनो गुराँस।
मसिनो।
कुनै अब
कुनै दिन के गर्ने,
हाम्रो चाहिँ अलिकति त्यो
सबै भेट्ने, उताको नि यता आउने, यता आउने यता आएर छ्याट्टै
यहाँ पिकनिक खाने है,
पिकनिक अँ
कि यहाँ फुलबारी हेर्नु भने यहाँ, नत्र त्यो माथिको त्यो के अरे घोडा डाँडा, त्यो विन्जरको लङ वक
सबैजनाको टाइम हुन्छ, टाइम मिलाउने विन्जरको। आहा चराचुरुङ्गी
चाहिँ मजाले हेर्नु पाउँछ।
यहाँ जङ्गल आउँदा चाहिँ चराचुरुङ्गीको स्वरै मनपर्छ मलाई।
त्यही त।
चर चिरिक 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 भन्छ।
लाभो दाखा माथितिरको हुने यस्तै त छ, अब के गर्नु
त्यहाँ त अब मेन्टेनेन्स गर्ने मान्छे हुँदैन,
छैन।
हाँ भाइ, त्यहाँतिर गए हुन्थ्यो के अरे, खालि भाग्दै काठमाडौँ आउँदै होइन,
खालि भातै
भाग्दै काठमाडौँ आउँदै। हेर्नुहोस् है, यो चाहिँ नेपालको परिकार, हाम्रो नेपालको पहाडी भेगमा पाउने लाली गुराँस। यो चाहिँ एकदम मजाको रातो
माछाको हड्डीले अड्क्यो भने यो खाने भन्छ, अब त्यतिखेर कहाँ अड्किने कहिले खाने कहिले हो, त्यसलाई सुकुटी बनाएर राख्नु होला जस्तो
गुराँस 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 भन्नुपर्छ अरे। माछाको हड्डीले अड्किने डिसेम्बरतिर फुल्ने अहिले होइन,
खोइ दाइले त अघि त कस्तो मजाले
खाउ त ल, खानुपर्छ।
छैन रहेछ यहाँ। मैले जुस होइन जुस हेरेको छैन रहेछ, धेरै थिएन छैन नि, खोइ खोजी छैन।
ऊ
फुल जति राम्रो त संसारमा केही पनि छैन
के अरे हो बीहरू हिँड्दै रहेछ, Honey bee.
हो। Honey bee, honey bee, wow. यहाँ चाहिँ अब झकमक्क फुल्ने चाहिँ मेमा है फेरि। ल तपाईँहरू आउनुहोस्, गार्डनभित्र स्वागत छ है यहाँहरूलाई, आउनुहोला गार्डन भिजिट भर्जिनिया वाटरमा,
मेमा भर्जिनी वाटर सपना पनि टुटेको टुटे भयो।
भर्जिनिया वाटरको गार्डनमा आउनुहोला।
किन
तुलले आउनै दिँदैन
हो र तुलीले पो रोकेको भाइलाई,
कसले आउनु दिएन?
आज आउनु हो नि छेउ।
हेत्तेरिका।
होइन, पर्मानेन्टली भर्जिनी वाटरमा आउनु कुरा।
ए पर्ने
कस्तो राम्रो कलरको
पिङ पिङ
पिङ्की फिङ्की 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 फुलले गर्दा होला तपाईँहरू आज बेसरी राम्रो देखेछ, गोरो
होइन, बिजनेस पर्पजमा किन्ने घर त अर्कै हुन्छ अरे आइडिया।
कम्पनी खोलेर किन्ने।
गोरो
त्यसो किन
फुलै फुल। गुराँस त गुराँसै हो यो, गुराँसको पनि परिकार हुन्छ नि हजुर, कति थरीको हुन्छ हुन्छ यो।
यो चाहिँ त्यो प्रेजेन्ट दिएको रहेछ यहाँनिर होइन,
हेर्नुहोस् यत्रो सानो रुखमा पनि रुखै ढल्ला जस्तरी।
मिसेस अनि
ए कोही मरे मान्छेहरूको सम्झनामा रोपेको हुँदो रहेछ।
त्यसरी होला है
गिफ्टहरू गरेर
फ्यामिलीले हजुर।
यो रुख त अब
यो फुलेर माथि हुन्जेल मात्र हो, भुइँमा झऱ्यो भने यसरी कुल्लिन्छ। के गर्नु?
यस संसारै त्यस्तो हो नि त, हामी पनि अब यसरी बोलेर सास छौन्जेल कति राम्रो, आहा कोही गोरो कोही सेतो कोही पर्पलको भन्ने जस्तै त हो नि। अनि फुल पनि फुलुन्जेल बैसा छौन्जेल मात्रै हो।
अर्काले ढुङ्गा कि मुढा
अनि त ढुङ्गा मुढा जस्तै हो हाम्रो जिन्दगी त। अहिले मानिलिउँ हामी पनि यो फुल जस्तै फुलिरहेछ,
चाहिँ सास चलेपछि चाहिँ है,
फुल्ने हो। सास चलुन्जेल फुलेकै हो।
सास गएपछि
सास फिनिस भएपछि चाहिँ यो पात पतिङ्गर जस्तै हो कि भुइँमा झरेको पात पतिङ्गर जस्तो जिन्दगी।
त्यो पात पतिङ्गर भन्छ नि ठाउँमा पो
अनि त तपाईँहरूलाई कस्तो हुँदैछ त आज घुमाइ?
एकदम दामी,
आज घुम्न आउनुभयो कि भेनाजु मोबाइल खेल्ने मौका नपाएर घरमा यहाँ खेल्न आउनुभएको?
फ्यान्टास्टिक वान्डर।
मोबाइल खेलेको त उचार के अरे उचाल्ने पछाड्ने खेलेको होइन, यसो हेरेको होइन। खेलेको भनेको चाहिँ के यस्तो हो उस्तो हो, त्यो मोबाइल हेरेको त
फुटबल फुटबल ल त फुटबल जस्तै हानिदिउँ त, हानिदिनुहोस् त हजुर। ल कति राम्रो त, ल पारिपट्टि यहीँबाट कति राम्रो देख्यो, मान्छेको छाया पनि देखिरहेको छु। आज त अलिकति सफा रहेछ यो खोला पानी।
बिस्तारै त्यो
ल यहाँबाट स्विमिङ गर्दै गर्दै तल जाऊँ त लु, भरे ढेँडो एक चौटो बढी दिउँ ल म। जाने हो, एक चौटो ढेँडो बढी पाउँछ।
तिमी इनकेस कोही आएर यताउति गर्ने पैसा दिने काम तिम्रो है, जरिवाना दिने काम तिम्रो पक्का हो।
ल ओके हो नि, मास्टर कार्डै पेलिदिउँ ल होइन,
भिजा भिजा
ग्यारेन्टी लो।
त्यो मिडिया तिमीले मात्रै निकाल्नु मिल्छ, फेरि आफूले आएर निकाल्यो भने चाहिँ फेरि नेसनल पेपरमा निकाल्यो भने बर्बाद हुन्छ।
हो त नि, यो चाहिँ सेतो फुल सानो रहेछ, दामी फुल त कि सेतो कि रातो राम्रो देख्ने रहेछ गाँठी।
यस्तो खालको हुँदो रहेछ, यस्तो खालको हुँदो रहेछ। अँ ए सेतो रातो होइन, यहाँ मिक्स भएको छ।
यो मिक्स हो र?
पाइलो छ नि त, पाइलो
ल हेर्नु यहाँ
ए एउटा मान्छेले लगाइदिएको
कसरी ल तिमी
दुईटा पाइलो छ त नि।
आमामा हो रहेछ। ओहो गार्डनर चाहिँ खत्रै गार्डनर पऱ्यो
यसो पो त लाउने भने त यो
ल यी ल
कि, डह्रो खालको गार्डनर।
हनुमानले त कार्ड निकालिदिन्छ नि त।
भिरु दोङ्बो भिरुको फुल
यसलाई त एउटा
मान्छेहरूले फसाउने काम गर्नु चाहिँ दलबहादुरले जानेछ, अरूले जाने छैन।
ल हेर, अनि यस्तो फोटोमा
यो फुल सकली कि नक्कली हो, रबरको जस्तो देखिन्छ के अरे हेर्दा त
हो फुल्न नि, अब अलिकति लिमिटमा फुले पो हुन्छ त नि।
होइन नि है। यति साह्रो फुलेपछि त अनि के चाहिँ गर्नु त यो फुल रबरै जस्तो देखिरहेछ कि यो त।
छेदा छिल्ला छेदा छिल्ला गरिदिनुपर्छ।
बिचरा नगरौँ होला है, अर्काले दुःख गरेछ हजुर।
जम्मा कोपीले पार्यो।
यहाँ चाहिँ अलिअलि हिलो पनि रहेछ।
सोनादी होइन, आमाको अर्को आमाले अर्कै राम्रो बोल्छ। सोनादी चुइँ छ तिम्रो बाफ्रे
आजले भयो हामीले चाहिँ
हत्तबा हतेबा हप्पा च्यान्दी खप्पा
ओके अर्कालाई गिजाउनु मात्रै जानेछ है। राम्रो फुल मात्रै किन हिँड्ने त, कहिले कहिले यस्तो हिलोमा पनि हिँड्नुपर्छ।
कालो
नराम्रो बाटो पार गर्दै राम्रो पुगिन्छ।
काँडा पनि
आउनुहोस् है आउनुहोस् यहाँ, साह्रै राम्रो फुलको हो नि, कस्तो राम्रो ढोका बनाइराखेछ सुरुङ।
बेकर बेकर यस्तो फुलबारी छ, साह्रै राम्रो। अब आजको दिन चाहिँ सुरुङ
खै तपाईँहरूको चिरिप्प छैन अहिले? चिरिप्प गर्नु न दुईजना सालो भेनाको को
चिरिप्प नगर्ने अहिले।
चिरिप्प बोक्ने मान्छे कहाँ हो?
के हो फुलबारीबाट निस्केपछि चिरिप्प दिने हो?
चिरिप्प छ नि दुईजना चिरिप्प गर्दै यहाँ झोलामा के के निकाल्छ अहिले। ए राम राम राम।
त्यो चिरिप्प गर्नु कारण छ नि मैले।
के हो त्यसमा चाहिँ पानी भरेको छ?
होइन, मलाई त बोर भयो कि, दिमाग खराब गरेर यो फुलले।
ल आमा दलबहादुरले त चिरिप्प गर्नुभयो। यो भेगमा चाहिँ मार्चको इन्डतिर आउनु नेक्स्ट इयर।
यो त डाफोडिलको हो नि, अब त सिद्धियो।
है
ए पुरै पहेँलो फुल्छ यो भेग सबै
साफ फुलको त्यो सबै घाँस फुल त फुल्ने त हो नि।
जम्मै हो नि। अहिले त ऊ सबै यस्तो हरियो।
अब यो काम लागेको छैन, यो भैँसी तिन चारवटा हुन्छ।
एउटा दाजु चाहिँ गल्फ खेल्न जाने भन्यो भने चाहिँ 12-13 घन्टा बितेको थाहा हुन्न।
यस्तो थाहा थिएन,
त्यही बस्ने फेरि है, यहीँ बस्ने अनि फर्किने बाटो त
आज त आमामामा हिँडालेको घर जाउँ घर जाउँ रे।
यस्तो घुम्ने त दिमागै आएन कि।
खाली सेन्ट्रल लन्डन
यस्तो घुमी फिरी
लन्डनको सानो
लगाइदियो,
फेरि लाने हो
लन्डन आए,
लन्डन ब्रिज।
जङ्गलतिर चक्कर लगाउन।
बकिङहाम प्यालेस, त्यो वरिपरि त्यति हो थाहा भएको। अनि गयो भने स्कटल्यान्ड माथि जाने, केही छैन त्यहाँ गएर। बोल्नु मिल्ने सुन्नु
हेलो नमस्कार मा।
बर्लमेन्दो बर्लमेन्दो
अनि रङबदी
है
बासना त के को त यो त?
यो बहिनी योभन्दा बाक्लो फुल्छ, फुल्थ्यो
है
बेसरी बाक्लो फुल्थ्यो, आज त सबै पात भएछ।
त्यो जरा जरा त्यहाँतिर त टाढै हुन्थ्यो बाक्लो।
ब्लोसम चेरी ब्लोसमको त सिजन त गयो, अब त अर्को वर्ष मात्रै हो। यस्तो हरियो भइसक्यो।
चेरीको त सिद्धियो अब
यहाँ पनि छ है किसिमको एक प्रकारको गजबको ठाउँ। ल आउनुहोस्, ल फुलबारीमा आउनुहोस्, आउनुहोस्।
ठिकै छ भयो।
फुलबारी।
फुलबारी घुम्न आउनु भएको।
होइन हलाउ न,
आहो कस्तो राम्रो त यहाँभित्र हेर्नु त, साह्रै पो अच्छा छ त।
यताले उता खिच्ने उताले यता खिच्ने।
ल फुलबारीमा सबैजना घुमफिर हुँदैछ।
फुलबारी
नाकमा चाहिँ हुँदैन फेरि, नाकमा चाहिँ हे फिभरले आमामा फुलबारी सहँदैन है।
यहाँ यता भ्लगरलाई छेक्यो नि फेरि।
यसरी नाकमा नसहेर नि को घर बसिरहेको छ त, हिँड्ने हो जेसुकै होस् होइन।
ल भयो होला त,
त्यही त।
ल
ल गुड। अब दोस्रो ठाउँमा हाम्रो चाहिँ कफी ब्रेक हुँदैछ। यहाँ साउजीले के के निकाल्नु भयो? आमा झोलाबाट त ओइ त्यहाँ हेर्नु न, प्लास्टिकको झोला र त्यो फुलको कलर त कस्तो एउटै, कति राम्रो देखेको।
हजुर हजुर, सुरु गर्नु भएको छैन?
सक्नु लाग्यो।
चेयर्स है हामी अब यो चाहिँ दोस्रो coffee break.
Cheers cheers cheers.
Coffee त चेयर्स गरेर त फेरि भुइँमा राख्नुहुन्न भन्छ होइन।
खानुपर्छ
ल कफी चेयर्स न, कफी चेयर्स गरेर भुइँमा राख्नुहुन्न क्या, सही सही खानुपर्छ।
के त्यस्तो तातो छ नि? कसले भने चेस गरेपछि त बिस्तारै खाने नि, यो तातो नि
आयो चेयर्स गरेपछि त तातो होस् कि जेसुकै होस् सही सही खानुपर्छ खानु के।
है, तातो रहेछ म त खानु।
सन्डेको दिनमा यहाँ घरमा घर गनाउने गरी बसिराख्ने होइन, यहाँ यस्तो फुलबारीमा सर्लक्कै पारेर
फ्रेस हुन्छ जिउ यहाँ आएर हिँडेपछि।
साह्रै राम्रो नि। छुट्टीमा त बस्ने नै होइन नि। यहाँ न एउटा टिकट काट्नु नि पर्दैन, फ्री हो।
फ्री सिर्फ कार पार्क तिर्यो नि।
मजाले कारपाको 15-16 पाउन्ड छराप्प तिर्ने हो अनि डुल्ने हो है। चराचुरुङ्गीको यस्तो राम्रो मिठो गुणगान डुङ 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 कराउँदैछ, चिरिक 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 भन्दैछ, डङ डङ डुङ डुङ
डुङ डाङ डुङ मैले अहिलेसम्म सुनेको छैन, चराले त्यस्तो कराएको त सुनेको छैन अहिलेसम्म। ढाङ ढाङ डुङ त भएको छैन अहिलेसम्म चराले। चर चर चिर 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 बिर बिर भन्ने चाहिँ सुनेको छु।
चिरचिर बिरी बिरी भनेको छ।
ए हिजोकोले पक्का ज्यान दुखेछ।
के गर्नुभएको थियो हिजो? कहाँ जानुभएको थियो?
हिजो चाहिँ चट्ट मिलेर हरियो ग्रास काट्नु गएको थिएँ। त्यो पनि ग्रास दुई किसिमको कटाइ हुन्छ, एउटा चाहिँ मेसिनले काट्ने हो, एउटा चाहिँ डन्डीको टुप्पोले काट्ने हो।
आज त अनि त्यो घाँस काट्न पाएको भए खुसी हुन्थ्यो। यस्तो जङ्गलमा हिँड्दा त दलबहादुर त अलिक बेखुसी देखेँ मैले,
होइन त्यो होइन, धेरै काट्नुहुन्न नि त्यति
बेखुसी देख्यो कि
मैले त बललाई नै लाग्दैन होला।
लाग्दैन नि स्याङ्गो सुरुमा त।
भाइलाई पनि सुरु अब सुरु गर्नुपर्छ अब भाइले पनि। ल स्याङ्बोलाई नै लानु।
मैले त्यो सुरुमा यो टोलीलाई हान्नु लागेको बल त मान्छे बनाएको घुमेको हो नि।
त्यो त अनि साग हो कि फुल हो यस्तो?
त्यही त अचम्म मजाले आएको छ है मुख मुखले।
हो नि हो। अब फुलबारीबाट हामी बाहिर निस्क्यौँ।
फुल्ने नि यिनीहरू
यो चाहिँ जुन जुलाईतिर फुल्छ यो हंसराज, अहिलेलाई चाहिँ छैन। हाम्रो बिहानभरिको फुल हेराइ अब सिद्धियो, अब बाटोतिर आइपुग्यो। यहाँ चाहिँ हरेक हरेक फुलहरू हप्तै पछि फरक फरक फुलिरहेको हुन्छ, त्यही भएर चाहिँ आनन्दले घुम्नुपर्छ। आज घुमाइ चाहिँ हाम्रो यति नै, बाटोमा निस्क्यौँ अब।
तपाईँ खानु, मलाई खानु कि
अनि मलाई चाहिँ मन पर्दैन क्या चक्लेट।
ल ब्रे हुजु छोरी
तपाईँ खानु, बहिनीले खानु।
ए होइन, चक्लेट चाहिँ तपाईँ लिनु नि त।
यहाँ चेर्सलाई, ए भगवान्, ल ब्रे हुजुरी छोरी निचम चेर्सलाई चाहिँ मजाले ग्राप ग्राप लाग्यो।
ल ल
ल त्यसो भए
ताल न, ल
ल है खोइ, ल यहाँ खिच्यो, यहाँ हुजुरी खिच्यो त्यसले।
धन्यको कति ल,
ल चेर्स ग्राप ग्राप लाग्यो,
ल चेस ग्राप ग्राप ल
जे पनि चेस है।
चेर्स ल बे ग्राप ग्राप ल। धेरै लास्ट फिनिसिङ हो नि त, हामी अब दिनभरि डुल्यो अनि शीतल बनाएर घर जाने अब है त।
रक्सीको फ्लेभर बनाउने हो, रक्सीको फ्लेभर बनाउने।
अर्को भ्लगको लागि चाहिँ
ए हामी बुढा
तयार रहनु होला, फेरि अर्को हप्ता। इन्जोय,
अर्को हप्ता फेरि अर्को नयाँ।
बाई बाई, धन्यवाद तपाईँहरूलाई हेरिदिनु भएकोमा। ल दिनभरिको हिँडाइ मेरो भाइले यहाँ ढेँडो पकाउने कार्यक्रम पनि सुरु भइसक्यो।
है।
स्पेसल 2 वर्षपछि चुलोमा बस्नु भएर आज दिदी भेट्न आएर यहाँ तरकारी, आहा ल ढेँडो चाहिँ पहिला यो पिठो भुटेर चिरिप्पै बनाउने हो।
तरकारी यस्तो हुँदैछ ढेँडोसँग खानुलाई चिरिप्पै बनाउने।
वाउ, लो आज ढेँडो परेन
यसमा नेपालको प्योर घिउले भुट्दैछ क्या यसलाई,
है। ल गच्चो हुन्छ होला। 5 घन्टा हिँडेको, अब ढेँडो भुँडीमा हालेपछि त हिँडेको कि नहिँडेको जस्तो होला फेरि हामी त।
त्यही निन्द्रा लाग्यो।
भाइको स्पेसल टाइपको ढेँडो है यो चाहिँ, पुरा पिठोलाई भुटभाट गरेर बल्ल पानी हालेर, ओहो बासना आइसक्यो।
पहिला
अनि अहिले निल्नु मन लागिसक्यो मलाई त, अहिले सर्लप्पै निल्नु मन लागिसक्यो
यसरी चाहिँ मैले पनि पकाउन सक्छ क्या, किनकि पिठो पाके हुन्छ, धेरै नल्टिहाल्यो क्या।
हो र। मैले यसरी चाहिँ पिठो कहिले पनि प्रयोग अब त यो त सब सब खुवाए पनि हुन्छ, बासना त्यस्तो टाइपको आयो। ल है ढेँडो परालले नयाँ तरिका सिकाउनु भयो भाइले चाहिँ। ढेँडो चाहिँ आमामामा होइन भाँडोभन्दा माथि छ त हौ फेरि। ल कस्तो सजिलो देखेको,
ल
या भाइको हात दुखिसक्यो होला।
छैन
ल अब त थालमा सर्लेप सर्लेप हाल्ने हो, खाइहाल्ने हो। पाक्यो, पाकेको होइन र?
होइन, पाक्न पर्छ नि दिदी, पाक्न पाकिसक्यो
पाक्यो, मेरो हिसाबमा त पाकिसक्यो यो त।
हो र। आज चाहिँ पाक्नुपर्छ अब, एकछिन छोपेर झ्याप राखिदिने।
दामी भएछ ल। हो ल ढेँडो त आमामामा ती मजाको देखेको छैन। ल है ढेँडो खान आउनु है साथीहरू।
ल आउँछु है, आउँछु।
ढेँडो आमामामा अनि सकियो ल भाइ, साह्रै ठुलो भएन।
यत्रो छ अब, सघाउनै पर्ने।
हामी तिनजनाले कति खाने होला है? तुलीले धेरै खाँदैन।
खान्छ आजभोलि तसले नि।
हेम्बो ढेँडो त खानुपर्छ हौ। चामलको सेतो भातभन्दा यही फापर कोदो मकै सब मिसाएर यस्तो दामी ढेँडो त अहो हेल्दी।
मकै कोकै
ल ढेँडो बनाउने भाइ चाहिँ उहाँ ऊ ऐनामा झलक्क नयाँ सेपको ढेँडो। अब
ए नि सेप चेन्ज भई गरी गरी खानुपर्छ नि।
सेप आमामामा ढेँडोमा पनि चेक्किदुम्बा होइन।
यो अर्ग्यानिक नेपालको दाल,
नेपालको दाल, आहा साग पनि नेपालकै हो,
नेपालीको साग चाहिँ।
नेपालीको साग दामी मिठो। छोचे सोचे सोलो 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 लासो लासो ल लन्डन डे स्याङबोजे छ्याम्बो योक्चिम माता तमाले क्योङडी बुचुरी।
छोचे छोचे ल तिम लन्डनी आइने नलन्डन
ल चेयर्स है, हामी अब खाऊँ ल तुली आऊ।
ल चेयर्स चेयर्स,
ल
ल चेस ल।
ल चेयर्स।
ल लिनु
छ्याम्बो
ल है।
वालम।
खानुलाई मेरो थुक त थुक अघिदेखि नै निलिसकेँ मैले।
ए मेरो है यत्रो आमा।
ल है त, आज हाम्रो दिन यसरी कट्यो आजको
ल ल चाङ ल,
मेरो के
सन्डे।
आजको विकेन्ड दामी भयो।
हजुर दामी भयो।
गाउट छ, खुट्टा दुखे दुख्छ, यस्तो मजा मिठो खानेकुरो छ, अनि कहाँ छोड्छु त?
खुट्टा दुख्यो भने औषधि खुलाइदिने केही हुन्न
पेन किलर डक्टरहरूलाई पनि काम दिनु पऱ्यो नि त फेरि।
हो नि।
दिनु पऱ्यो।